ओम शान्ति। आज 2080 कार्तिक 19 गते आइतबार, तदनुसार 5/11/2023 बाबाको अव्यक्त महावाक्य रिभाइजमा छ 10/3/96। मुख्य पोइन्टमा करणहार र करावनहारको, करणहार र करावनहारको स्मृतिद्वारा कर्मातीत स्थितिको अनुभव। करणहार र करावनहारको स्मृतिद्वारा कर्मातीत स्थितिको अनुभव। आज कल्याणकारी बाबाले आफ्ना साथी कल्याणकारी बच्चाहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू धेरै लगनले प्यारसँग विश्व कल्याणको कार्य गर्नमा लागेका छन्। हैन, आज बाबाले कल्याणकारी आफ्ना बच्चाहरू जो साथी बच्चाहरू छन् उनीहरूलाई देखिरहनु भएको छ। र शिव बाबाले जसरी आफ्नो कार्य सुरु गर्नुभयो त बाबाको कार्यमा, विश्व कल्याणको कार्यमा उनीहरू पनि सहयोगी बनेका छन्। यस्ता साथीहरूलाई देखेर बाप दादा सदा वाह साथी बच्चाहरू वाह यो गीत गाइरहनुहुन्छ। तिमीहरू सबैले पनि वाह वाहको गीत गाइरहन्छौ हैन? आज बाप दादाले चारैतिरको सेवाको गति हेर्नुभयो, साथमा सो पुरुषार्थको गतिलाई पनि हेर्नुभयो। हैन, शिव बाबाले बच्चाहरू जो जताततै छरिएर बसेका छन्, चारैतर्फ छन्, उनीहरूको सो पुरुषार्थको गति र सेवाको गति दुईटैलाई हेर्नुहुन्छ। सेवा र सो पुरुषार्थ दुवैको गतिमा के देख्नुभयो होला? तिमीहरूलाई थाहा छ, सेवाको गति तीव्र छ वा सो पुरुषार्थको गति तीव्र छ? र सेवाको गति तीव्र छ या सो पुरुषार्थको गति तीव्र छ? के छ? दुवैको ब्यालेन्स छ? छैन। त्यसो भए विश्व परिवर्तनका आत्माहरूलाई वा प्रकृतिलाई ब्लेसिङ कहिले मिल्छ? किनकि ब्यालेन्सबाट तिमीहरू सबैलाई जुन ब्लेसिङ मिलेको छ त्यो अरूलाई मिल्नेछ। शिवबाबा भन्नुहुन्छ, जसरी तिमीले सेवा गर्दछौ त्यसरी नै तिमीले आफ्नो सो पुरुषार्थमा, सो परिवर्तनमा पनि ध्यान देऊ। दुवैको सन्तुलनबाट मात्रै यो प्रकृतिलाई ब्यालेन्सबाट नै प्रकृतिलाई ब्लेसिङ मिल्दछ, आशीर्वाद मिल्दछ। त्यसो भए अन्तर किन? के भनेर कहलाउँछौ? कर्मयोगी वा केवल योगी? कर्मयोगी हौ नि, हैन? शिव बाबाले हामीलाई कर्मयोगीको टाइटल दिनुभएको छ नि। हर कर्म गर्दा बाबाको याद सँगसँगै गर। साँच्चै हौ नि, सेवा पनि कर्म हो नि। कर्म गर्छौ, बोल्छौ वा कर्म गर्छौ, बोल्छौ वा दृष्टि दिन्छौ, कोर्स गराउँछौ, म्युजियम सम्झाउँछौ, यो सबै श्रेष्ठ कर्म अर्थात् सेवा हो। त्यसैले कर्मयोगी अर्थात् कर्मको समयमा पनि योगको ब्यालेन्स। तिमीले दिनभरि जे जति कर्म गरेका छौ त्यो कर्मको सँगसँगै बाबाको याद पनि रहोस्। कर्म र योगको सन्तुलन। तर तिमीहरू स्वयंले नै भनिरहेका छौ ब्यालेन्स कम हुन्छ। यसको कारण के हो? राम्रोसँग जानेका पनि छौ, नयाँ कुरा होइन, धेरै पुरानो कुरा हो। बाप दादाले देख्नुभयो सेवा वा कर्म र स्वपुरुषार्थ अर्थात् योगयुक्त दुवैको ब्यालेन्स राख्नको लागि विशेष एउटै शब्द याद राख, त्यो कुन चाहिँ? फेरि बाबा सम्झाउनुहुन्छ हैन, कर्म र योग दुवैको सन्तुलन राख्नको लागि सधैँभरि एउटा शब्द याद राख, त्यो कुन चाहिँ? बाबा करावनहार हुनुहुन्छ र म आत्मा करणहार हुँ। गराउनेवाला शिव बाबा हुनुहुन्छ, गर्नेवाला म केवल निमित्त आत्मा हुँ। सबै गराउनेवाला, शक्ति दिनेवाला शिव बाबा हुनुहुन्छ। करण करावनहार यो एक शब्दले तिम्रो ब्यालेन्सलाई धेरै सहज बनाउँछ। जति पनि हामीले सेवा गरेका छौँ तर भित्री रूपबाट शक्ति दिएर यो सेवा गराउनेवाला शिव बाबा हुनुहुन्छ, यो कहिल्यै पनि नबिर्सिनु। सो पुरुषार्थको ब्यालेन्स वा गति कहिलेकाहीँ कम भयो भने त्यसको कारण के हो? करणहारको सट्टा म नै गर्नेवाला हुँ। करणहारको सट्टा आफूलाई करावनहार सम्झिन्छौ। आफूलाई निमित्त सम्झिनुको ठाउँमा तिमीले मैले नै गरेको हो भन्ने अभिमान आउँछ हैन, आफूलाई करावनहार सम्झिन्छौ, त्यसैले सन्तुलन हुन सकेन। मैले गरिरहेको छु, जति पनि जुन प्रकारको माया आउँछ त्यसको गेट कुन चाहिँ हो? मायाको सबैभन्दा राम्रो सहज गेट चिनेका त छौ नै हैन। माया आउनु, हाम्रो मनलाई धमिलो बनाउनु, कमजोर बनाइदिनु हैन, अनि त्यही अल्झाइदिनु, यो सबैको मुख्य गेट के हो त? के कारणले माया आउँछ? मायाको सबैभन्दा राम्रो सहज गेट चिनेका त छौ नै। बाबाले भन्नुहुन्छ तिमीलाई थाहा छ के कारणले तिमी कमजोर हुन्छौ, माया आउँछ। के हो?
मन खिलाएर आउँछ मेरो विचारमा।
किन आउँछ माया? शरीरको भान, मैले गरेको भन्ने आयो नि। यो गेट अझै पुरा बन्द गरेका छैनौ। यसरी बन्द गर्छौ जसलाई मायाले सजिलै खोलिदिन्छ र आउँछ। होइन बाबा बन्द गरेको छु भन्ने बच्चाले। बाबा भन्नुभयो बन्द त गर्यौ तर मायाले खोल्न मिल्ने गरेर बन्द गर्यौ त माया आफै खोल्छ, आइहाल्छ। यदि करणहार हुँ भन्ने सम्झेमा करावनहार अवश्य याद आउँछ। गरिरहेकी छु, गरिरहेको छु भन्छौ तर गराउनेवाला बाबा हुनुहुन्छ। बिना करावनहार करणहार बन्न सक्दैनौ। यदि शिव बाबाले नगराउनु भएको हुन्थ्यो भने तिमी गर्न केही पनि सक्दैनथ्यौ। र गराउनेवाला शिव बाबालाई बिर्सिन्छौ, मैले गरिरहेको छु गरिरहेको छु भन्दछौ, यसै गेटबाट माया आउँछ। डबल रूपले करावनहारको स्मृति हुनुपर्छ। एक त बाबा करावनहार हुनुहुन्छ र अनि म आत्मा पनि यी कर्म इन्द्रियहरूद्वारा कर्म गराउनेवाला हुँ। एक शिव बाबा गराउनेवाला हैन, भित्रबाट शक्ति दिनेवाला, हरेक कार्यको निर्देशन दिनेवाला हुनुहुन्छ। शिव बाबाको कार्यमा शिव बाबाले नै हामीलाई शक्ति दिएर यो कार्य अगाडि बढेको छ। अर्को म आत्मा यी कर्म इन्द्रियहरूको द्वारा कर्म गराइरहेको छु। डबल करावनहारको स्मृतिमा रहु। यसबाट के हुन्छ भने कर्म गर्दा पनि कर्मको राम्रो वा नराम्रो प्रभावमा आउँदैन। अब कर्म गर्दै जाँदा कहिले हामीलाई सफलता मिल्न सक्छ त कहिले असफलता मिल्न नि सक्छ हैन। अब त्यो दुवैको प्रभावबाट तिमी अलग हुन्छौ, कार्य बने पनि बिग्रिए पनि। गराउनेवाला शिव बाबा हुनुहुन्छ भन्ने स्मृति छ भने कार्यले तिमीलाई, कर्मले तिमीलाई बाँध्न सक्दैन। यसलाई भनिन्छ कर्मातीत अवस्था।
अब हामीले कर्म गर्यौं, सेवा गर्यौं या अन्य कुनै कर्म गर्यौं, अब त्यसले हामीलाई बाँध्यो भने त्यसलाई कर्मातीत भनिएन, कर्मबन्धन भनियो। चाहे राम्रो रिजल्ट निस्क्योस् चाहे नराम्रो रिजल्ट निस्क्योस्, करावनहारको स्मृतिबाट यो राम्रो नराम्रो दुवैको बन्धनबाट तिमी फ्री हुन्छौ। यसलाई भनिन्छ कर्मातीत अवस्था। तिमीहरू सबैको लक्ष्य के हो? कर्मातीत बन्नु छ नि, वा अलिअलि कर्म बन्धन रहे पनि कुनै हर्जा छैन, रहनु पर्छ वा रहनु हुँदैन, कर्मातीत बन्नु छ। बाबासँग प्यारको निशानी हो कर्मातीत बन्नु। श्री बाबा भन्नुहुन्छ, बच्चु तिम्रो लक्ष्य के हो? आत्मालाई पुरा रिचार्ज गर्ने लक्ष्य हो नि, हो कि होइन? कि अलिअलि नभए नि हुन्छ भन्छौ भन्नुभयो होइन? कर्मातीत बन्नु लक्ष्य हो नि। त्यसो भए करावनहार भएर कर्म गराऊ, कर्म इन्द्रियहरूले तिमीबाट नगराउन् र तिमीले कर्म इन्द्रियहरूद्वारा गराऊ। म आत्मा होइन राजा हुँ र यी सबै कर्म इन्द्रियहरूलाई मैले कर्म गराइरहेको छु, यो स्मृति निरन्तर रहोस्। बिल्कुल आफूलाई न्यारा सम्झेर कर्म गराउनु, यो कन्सियस इमर्ज रूपमा होस्, मर्ज रूपमा होइन। मर्ज रूपमा कहिले करावनहारको सट्टा कर्म इन्द्रियहरूको अर्थात् मनको, बुद्धिको, संस्कारको वश हुन पुग्छौ। कारण करावनहार आत्मा हुँ, मालिक हुँ, विशेष आत्मा, मास्टर सर्वशक्तिमान आत्मा हुँ। यो स्मृतिले मालिकपनको स्मृति दिलाउँछ। म मास्टर सर्वशक्तिमान आत्मा हुँ, करावनहार आत्मा हुँ, यो कर्म इन्द्रियको द्वारा कर्म गरिरहेको छु या यी कर्म इन्द्रियलाई आफ्नो कन्ट्रोलमा राखेर कर्म गरिरहेको छु। म सबै कर्म इन्द्रियहरूको मालिक हुँ। यसले तिमीलाई मालिकपनको याद दिलाउँछ। नत्र कहिले मनले तिमीलाई चलाउँछ र कहिले तिमीले मनलाई चलाउँछ। अप डाउन भयो। कहिले तिमी मालिक बन्यौ, आत्मा मालिक बन्यौ, त कहिले मन मालिक बन्यो, हैन? त्यसैले सदा मनमना भवको नेचुरल स्थिति रहँदैन। म अलग हुँ, बिल्कुल, केवल अलग मात्र होइन, मालिक हुँ। बाबुलाई याद गर्दा म मालिक हुँ र म आत्मा गराउनेवाला हुँ, त्यसैले मालिक हुँ। अहिले यो अभ्यासको अटेन्सन कम छ। बाबा भन्नुभयो, तिमीले जुन अभ्यास गर्नुपर्ने हो त्यसमा तिमीले ध्यान थोरै मात्र दिएका छौ, जुन मुख्य कार्य हो त्यो छोडेछौ। हामीलाई गर्नुपर्ने अभ्यास त एउटा छ, जुन गर्नुपर्ने हो नि त्यही छोड्छौ भन्नुहुन्छ बाबा। अटेन्सन कम छ। सेवामा धेरै राम्रो लागेका छौ, तर लक्ष्य के हो? सेवाधारी बन्ने वा कर्मातीत बन्ने? सेवा तिमीले गरिरहेका छौ, सेवामा धेरै राम्रोसँग तल्लीन छौ, तर लक्ष्य के हो त? कर्मातीत बन्ने हो नि कि दुवै साथसाथै बन्ने छौ? यो अभ्यास पक्का छ? अहिले भर्खरै थोरै समयको लागि यो अभ्यास गर्न सक्छौ, अलग हुन सक्छौ कि यस्तो अट्याच भएका छौ जसकारण डिट्याच हुन समय लाग्छ? कति समयमा अलग हुन सक्छौ? 5 मिनट चाहिन्छ या 1 मिनट चाहिन्छ वा 1 सेकेन्ड चाहिन्छ? 1 सेकेन्डमा डिट्याच हुन सक्छौ? बाबा सोध्नुभयो। भर्खरै हैन यी सबै कर्म इन्द्रियहरूबाट अलग, यो शरीरबाट अलग आत्मा हैन स्वतन्त्र रूपबाट अनुभव गर्न सक्छौ, डिट्याच हुन सक्छौ? या 5 मिनट लाग्छ कि 1 मिनट लाग्छ कि 1 सेकेन्डमै गर्न सक्छौ कि? बाबा सोध्नुभयो। सेकेन्डमै आत्मस्मृतिबाट हैन सिधा परमधाम परमात्माको सानिध्यमा जान सक्छौ? यो शरीरलाई पुरा अलग छोड्न सक्छौ सेकेन्डमै? अभ्यास गरेका छौ? छ त अभ्यास? छैन। गर्नुपर्ने काम छैन हैन। हामीले जुन अभ्यास गर्नुपर्ने हो त्यो छैन भने के फाइदा भयो त? लक्ष्यमा त पुग्न सक्दैन यसरी त। तेरो बाबा सोध्नुभयो, पाण्डवहरू 1 सेकेन्डमा एकदम अलग हुन सक्छौ? आत्मा अलग मालिक र कर्म इन्द्रियहरू कर्मचारी अलग। यो अभ्यास जब चाह्यो तब हुनुपर्छ।
भर्खरै सेकेन्ड सेकेन्डमा, सेकेन्डमै शरीरमा प्रवेश, सेकेन्डमै शरीरबाट अलग, हैन? यो सेकेन्ड सेकेन्डको अभ्यास गर्न सक्यौ भने फुल पास हुन्छौ। अब मन कन्ट्रोल गर्न खोजेको छ, 5 मिनट भइसक्यो मन कन्ट्रोल नै भएन। बुझ्नुभयो? बुझ्नुभएको छ हैन? अब शिव बाबाले याद गर्न बसेछ, मन कन्ट्रोल गर्नु परेछ, पूर्ण रूपबाट आत्मामा एकाग्र हुनु परेको छ, शरीरका सबै कर्म इन्द्रियबाट अलग अनुभव गर्नुपर्छ, तर समय बितेर गइसक्यो, हुँदै हुँदैन। अब फेल भएन त, किनकि अन्तिम घडी त अचानक आउँछ। अचानकको अन्तिम घडीमा यो परीक्षामा पास हुनको लागि अहिलेदेखि नै अभ्यास गर। ठिकै छ, भर्खरै एक सेकेन्डमा न्यारा र बाबाको प्यारा बन, बस म हुनै न्यारा, यो शक्तिशाली अभ्यास गर। अब अभ्यास गर्नेले सक्छ, नगर्नेको त दिन बित्ने मात्रै हो। दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, कति वर्ष भयो ज्ञान सुनेको भने यति वर्ष भयो, गर्यो के? छैन केही। फाइदा कति भयो? गर्नुपर्ने अभ्यास खोइ भन्नुहुन्छ बाबा। यी कर्म इन्द्रियहरू मेरा साथी हुन्, कर्मका साथी हुन्, तर म न्यारा र प्यारा हुँ। यो अभ्यास गर। यी सबै कर्म इन्द्रियहरू, यो शरीरका सबै कर्म इन्द्रियहरू मेरा साथी मात्र हुन्। म अलग हुँ, शरीर अलग हो। यो अभ्यास अहिले एक सेकेन्डमा यो अभ्यास दोहोऱ्याउ। बाबाले उति बेला बच्चाहरूलाई अभ्यास गराउनु भयो, ड्रिल गराउनु भयो, र भर्खरै गर भन्नुभयो। सहज लाग्छ कि मुस्किल छ? फेरि सोध्नुहुन्छ, सजिलो लाग्यो कि मुस्किल? सहज छ भने सारा दिनमा कर्मको समयमा यो स्मृति इमर्ज गर्यौ भने कर्मातीत स्थितिको अनुभव सहजै गर्छौ। किनकि सेवा वा कर्मलाई छोड्न सक्छौ? छोड्छौ भन्नुभयो बाबा। कर्म गर्न छोड्न मिल्छ? मिल्दैन, हैन? गर्नु नै छ, कर्म त गर्नु नै छ, तर कर्म इन्द्रियबाट अलग हुनेको अभ्यास पनि गर्नु छ। तपस्यामा बस्नु यो पनि कर्म हो। कर्म बिना वा सेवा बिना त रहन सक्दैनौ र रहनु पनि छैन, किनकि समय कम छ र सेवा अझै पनि धेरै छ। सेवाको रूपरेखा परिवर्तन भएको छ, तर अहिले पनि कति आत्माहरूको गुनासो रहेको छ। त्यसैले सेवा र स्वपुरुषार्थ दुवैको ब्यालेन्स राख। सेवा पनि गर र आफ्नो स्वपुरुषार्थ नै गर, यो दुइटैको सन्तुलन राख। यस्तो होइन सेवामा धेरै बिजी थिए नि त्यसैले स्वपुरुषार्थ कम भयो, होइन। अझै सेवामा स्वपुरुषार्थको अटेन्सन ज्यादा चाहिन्छ, किनकि सेवामा धेरै प्रकारले मायालाई आउने मार्जिन हुन्छ। अब सेवाको दौरानमा, अब सङ्गठनको बीचमा धेरै प्रकारले माया आउँछ, त्यसैले सेवा गर्ने बेलामा झन धेरै ध्यान दिनुपर्छ। नाम सेवा हुन्छ, नाम सेवा तर हुन्छ स्वार्थ। आफूलाई अगाडि बढाउनु छ, तर बढाउँदा सन्तुलनलाई बिर्सिनु हुँदैन, किनकि सेवामा नै स्वभाव सम्बन्धको विस्तार हुन्छ। अब सेवा गर्दा स्वभावको सम्बन्धको बीचमा माया आउने चान्स हुन्छ। त्यसैले बाबा भन्नुभयो सेवाको क्षेत्रमा अझ धेरै आफूलाई ध्यान देऊ। मायाले चान्स पनि लिन्छ। अलिकति ब्यालेन्स कम भयो कि मायाले नयाँ नयाँ रूप धारण गर्छ, पुरानो रूपमा आउँदैन, नयाँ नयाँ रूपमा, नयाँ नयाँ परिस्थितिको रूपमा, सम्पर्कको रूपमा आउँछ। त्यसैले सेवालाई छोडेर यदि बाप दादाले अलग बसाइदिनु भयो भने, एक महिना बसाइदिनु भयो, 15 दिन बसाइदिनु भयो भने कर्मातीत हुन्छौ? बाबा सोध्नुभयो, तिमीले केही पनि कामकाज नगर, सेवा पनि नगर, बस, तपस्या गर, खाऊ भनेर बाबाले सबै सेवाबाट छुटाएर एक महिना छुट्टी दिनुभयो, 15 दिन छुट्टी दिनुभयो भने तिमी कर्मातीत बन्छौ त? बन्छ? केही कामकाज नगर, तपस्या मात्रै गर भनेर छुट्टी दियो भने गर्न सक्छौ? सक्छै सक्दैन? सक्दैन, झन् छटपटिन्छ, हो कि होइन?
एक महिना दिउँ, बस, केही नगर, बसिराख, तपस्या गर, खाना पनि एकपटक बनाऊ, पुग्यो, हैन? फेरि कर्मातीत बन्छौ? बन्छ। अब गृहस्थमा रहने बच्चालाई तिमी घरबाट छुट्टी लिएर एक महिना हैन बस, आऊ, केही पनि कामकाज केही नगर, तपस्या मात्रै गर भन्यो भने कर्मातीत बन्छ? बन्छ भन्दैन? शरीर बसेर भयो, मन बस्न परेन, मन अडिन परेन। त्यसैले बाबा भन्नुहुन्छ बन्छौ त, यसो गर्यो भने बन्छौ त भन्नुहुन्छ। बन्दैनौ, शिव बाबालाई थाहा छ बन्दैनौ। कर्म छोडेर तिमीलाई छुट्टी मिले पनि तिमी बन्दैनौ, किनकि शरीर बस्ने कुरा त होइन, यहाँ मन बस्ने कुरा हो। यदि ब्यालेन्सको अभ्यास छैन भने एक महिना त के, 2 महिना जति बसे पनि मन बस्दैन। शरीरलाई बसाउन गाह्रो छैन, तर मनलाई बसाउन मेहनत छ। तिमीलाई एक महिना त के बच्चे, 2 महिना नै छुट्टी दियो भने पनि तिम्रो मन बस्दैन, हैन? तन बस्ला, तन त बस्ला, अब बानी लाग्यो भने पर्छ, सजिलै बसिरहने बानी पनि पर्छ, तर मन बस्दैन। तर बसाउनु छ मनलाई, न कि केवल तनलाई। तनलाई बसाउने मात्र हाम्रो लक्ष्य त होइन नि। हाम्रो लक्ष्य त के हो? मनलाई स्थिर गर्नु। स्थिर पनि गर्नु छ, स्वतन्त्र पनि बनाउनु छ र शक्तिशाली पनि बनाउनु छ। तनको साथै मनलाई पनि बसाउनु छ। बसाउनु छ बाबा र म, दोस्रो न कोही, बस म अनि बाबा, यति दुईटा मात्रै, म आत्मा अनि मेरो शिव बाबा, हैन? मन भगवानमा बसाउनु छ, यसको अभ्यास गर। त्यसो भए एक महिना यस्तो तपस्या गर्न सक्छौ कि सेवा याद आउँछ? बाप दादा वा ड्रामाले देखाइरहन्छ। दिन प्रतिदिन सेवा बढ्नु नै छ। त्यसैले कसरी बस्ने? जुन एक साल पहिला तिम्रो सेवा थियो र यस साल जुन सेवा गर्यौ त्यो बढी छ कि कम भएको छ? बढ्यो नि। नचाहेर पनि सेवाको बन्धनमा बाँधिएका छौ, तर ब्यालेन्सद्वारा सेवाको बन्धन बन्धन होइन, सम्बन्ध हुन्छ। जस्तो लौकिक सम्बन्धमा सम्झिन्छौ, एउटा हुन्छ कर्म बन्धन, अर्को हुन्छ सेवाको सम्बन्ध। एउटा हुन्छ कर्मको बन्धन, कर्म नगरी पनि नहुने, गरेर पनि बाँधिने, हैन? अर्को हुन्छ सेवा। सेवा बाबाको आदेश अनुसार, निर्देशन अनुसार गर, सेवामा सम्बन्ध हुन्छ। त्यहाँ मिठो अनुभव, सुखद अनुभव, आनन्दको अनुभव, शक्तिको वृद्धि। जति धेरै सेवा गर्यो त्यति आनन्द मिल्यो, शक्ति मिल्यो, खुसी मिल्यो। यो बन्धन भएन, यो सम्बन्ध भयो, जहाँ आशीर्वाद मिल्यो, हैन? वास्तवमा बन्धनको अनुभव हुँदैन, सेवाको मिठो सम्बन्ध हुन्छ। त्यसो भए के अटेन्सन दिनेछौ? सेवा र स्वपुरुषार्थको ब्यालेन्स। सेवाको अतिमा नजाऊ, मलाई नै गर्नु छ, मैले नै गर्न सक्छु, होइन, गराउनेवालाले गराइरहनु भएको छ। मैले नगरेसम्म हुँदै हुँदैन, मैले सेवा गर्नै पर्छ, हैन, अरू कोही पनि गर्नेवाला छैनन्, यस्तो कहिल्यै पनि नसोच, हैन। गराउनेवाला शिव बाबा हुनुहुन्छ। म निमित्त करणहार हुँ। यसो गरेमा जिम्मेवारी हुँदा पनि थकावट कम हुन्छ। अब जिम्मेवारी त वहन गर्नुपर्छ नै, तर जिम्मेवारी हुँदा पनि तिमीलाई थकाइ लाग्दैन, किनकि गराउनेवाला शिव बाबा हुनुहुन्छ। कति बच्चाहरूले भन्दछन्, धेरै सेवा गरे पनि त्यसले धेरै सेवा गरे नि त्यसैले थाकेको छु, टाउको भारी भएको छ। टाउको भारी हुँदैन, अझै करावनहार बाबाले धेरै राम्रो मालिस गर्नुहुनेछ। कति बच्चाहरूले भन्दछन्, बाबा धेरै सेवा गरेँ, कस्तो थकाइ लाग्यो, टाउको पनि भारी भयो, हैन। अब सेवा गरेकै हो भने त टाउको भारी किन भयो? हो कि होइन? टाउको भारी हुँदैन, थकाइ लाग्दैन, गाह्रो अनुभव हुँदैन सेवामा, हैन। सेवामा त खुसी अनुभव हुन्छ, मिठो अनुभव हुन्छ, आशीर्वाद मिल्छ, भित्रबाट सन्तुष्टि मिल्दछ, हैन, भित्रैदेखिबाट शक्ति बढेको अनुभव हुन्छ, टाउको कहाँ दुख्छ त? त्यसैले बाबा भन्नुभयो, टाउको भारी भएको छ, टाउको भारी हुँदैन। अझै करावनहार बाबाले धेरै राम्रो मालिस गर्नुहुनेछ, दिमाग अझै फ्रेस हुनेछ। सेवा गर न, तिम्रो दिमाग अझ राम्रो बन्नेछ, फ्रेस हुनेछ। यदि सेवा गरेर थकाइ लाग्यो, टाउको भारी भयो भने त्यहाँ स्वार्थ छ, बुझ्नुभयो? जसलाई सेवा गरेर थकाइ लाग्छ नि, त्यहाँ स्वार्थ छ, हैन? त्यहाँ सेवा भाव नै छैन, त्यहाँ नाम मान शानको आशा छ। नाम मान शान पाएन अनि थाक्यो, छोडिदियो सेवा, थकाइ लाग्यो उसलाई, टाउको दुख्यो, झन् मन दुखाएर गयो। मनै दुखाउनु छ भने किन गर्ने, बुझ्नुभयो? सेवा गरेर मन दुखाउनु छ भने किन गर्ने त, बरु नगर्ने नि। त्यसैले बाबा भन्नुहुन्छ टाउको दुख्दैन बच्चे, यदि तिमीले सेवा भावले गरेका हौ भने अझ धेरै फ्रेस हुन्छौ, थकाइ लाग्दैन, एक्स्ट्रा एनर्जी आउनेछ। जब साइन्सको दबाईले शरीरमा एनर्जी आउन सक्छ भने के बाबाको यादले आत्मामा एनर्जी आउन सक्दैन? अब कसैले बाबाले याद गरेर बस्यो, कस्तो याद गर्दा गर्दा थकाइ लाग्यो भने अब थकाइ लाग्ने याद नै किन गर्ने त, होइन त? अब विज्ञानले यस्तो दबाई निकालेको छ कि जो कि मानिसलाई रिफ्रेस गर्छ भने भगवानको यादबाट एनर्जी आउन सक्दैन त? अब भगवानको याद गरेर ऊ थाकेको छ भने त्यो नि याद हो र? त्यसले याद गरेकै छैन, त्यत्तिकै बाहिरबाट याद गरे थकाइ लाग्यो भन्यो। र आत्मामा एनर्जी आएपछि शरीरमा प्रभाव स्वतः पर्छ। यदि भगवानको यादबाट तिमीले शक्ति लिएका हौ भने शरीर फुर्त आफै हुन्छ। आत्मा शक्तिशाली बनेको छ भने आत्माले शरीर चलाउने हो, शरीरमा प्रभाव स्वतः पर्छ। अनुभवी पनि छौ, कहिलेकाहीँ त अनुभव हुन्छ, फेरि चल्दा चल्दै लाइन परिवर्तन हुन्छ अनि थाहै हुँदैन। जब कुनै उदासी, थकावट वा शिर भारी हुन्छ अनि फेरि होस आउँछ, के भयो, किन भयो? तर केवल एक शब्द करणहार र करावनहार याद गर। मुस्किल छ कि सहज छ? भन, सहज छ, हैन? अब गरिरहेको सेवा छोड्यो, गरिरहेको बाबाको याद पनि त्यसले गर्न लापरवाही गर्यो, आफूलाई दिनुपर्ने ध्यान दिएन, हैन? उसलाई भित्रबाट असन्तोष अनुभव भयो, अनि किन आज मेरो मन उदास भएछ, किन असन्तोष भएछ, के कुरा पुगेन भनेर खोजी गर्न थाल्यो। बल्ल ए भनेर थाहा पायो। त्यसरी उदास हुनु नै पर्दैन नि यदि करावनहारलाई याद गर्छौ भने। बुझ्नुभएको छ? बुझ्नुभएको छ कि नै? हैन? अहिले 9 लाख प्रजा बनाएका छौ, विदेशमा कति बनेका छन्? 9 लाख बने, अनि भारतमा बनेका छैनन्। त्यसो भए तिमीहरूले नै समाप्तिको सुईलाई अगाडि बढ्न दिँदैनौ। ब्यालेन्स राख, डायमन्ड जुब्ली हो नि, त्यसैले खुब सेवा गर। बाबुले 1996मा चलाउनु भएको यो महावाक्य, त्यति बेला यज्ञको डायमन्ड जुब्ली चलिरहेको थियो। त्यसै बाबु भन्नुहुन्छ डायमन्ड जुब्लीको वर्ष हो नि, त्यसैले खुब धेरै सेवा गर। ब्यालेन्स राखेर सेवा गर्यौ भने प्रजा चाँडो बन्नेछन्, समय लाग्दैन। प्रकृति पनि धेरै थाकेको छ, आत्माहरू पनि निराश भएका छन्। जब निराश हुन्छन् त्यति बेला कसलाई याद गर्छन्? मान्छे निराश भयो भने कसलाई सम्झिन्छन् त? भगवानलाई, हैन? भगवान बाबालाई याद गर्छन्। तर उहाँको पुरा परिचय नहुनाले तिमी देवी देवतालाई धेरै याद गर्छन्। निराकार परमात्माको परिचय सबै मानिसहरूलाई पुरा यथार्थ छैन, त्यसैले उनीहरूले देवी देवतालाई धेरै याद गर्छन्, हैन? त्यसो भए तिमीले निराश आत्माहरूको पुकार सुन्छौ? बाबा सोध्नुभयो। संसारमा निराश भएका, दुखी भएका, अशान्त भएका आत्माहरूको उनीहरूको मनको आवाजलाई, उनीहरूको पुकारलाई तिमीले सुनेका छौ त? सुनिन्छ? हैन? सुन्छौ कि आफैमा मस्त छौ? ए आफ्नै धन्दा धुरीमा मस्त छौ या ती आत्माहरूको आवाजलाई सुनेका छौ?
मर्सीफुल हौ नि। बाबालाई पनि के भन्दछन्? मर्सीफुल। सबै धर्मकाले मर्सी अवश्य माग्दछन्, सुख माग्दैनन्, तर मर्सी सबैलाई चाहिन्छ। सबैले दया माग्छन् नि ईश्वरसँग, हे भगवान दया गर्नुहोस्। अब भगवानको सही परिचय नहुनको कारण देवी देवताहरूलाई नै भगवान मानेर हे देवी देवता या हे भगवान भनेर देवी देवताको मूर्ति अगाडि राखेर हामीलाई दया गर्नुहोस् प्रभु भन्छन् नि। त्यो कसले दिन्छ? तिमीहरू दिनेवाला हौ नि कि लिनेवाला हौ? लिएर दिनेवाला दाताका बच्चाहरू हौ नि। त्यसैले आफ्ना भाइ बहिनीहरूमाथि रहमदिल बन। सबै आत्माहरू तिमी आत्माका भाइ बहिनीहरू हुन्। यी संसारमा दुखी आत्माहरूको प्रति, अशान्त आत्माहरूको प्रति तिमी दयालु बन, हैन? सबैको प्रति दया गर। रहमदिल बनेर सेवा गर्दा निमित्त भाव स्वतः नै हुन्छ। अब हृदयमा रहमको भावना, दयाको भावना, कल्याणको भावना, करुणाको भावना राखेर सेवा गर। यसरी सेवा गर्दा, हैन, तिमीले आफूलाई निमित्त सम्झेर सेवा गर्दा स्वतः तिमी उनीहरूको कल्याणकारी बन्न सक्छौ। चाहे जसलाई पनि जतिसुकै नराम्रो भए पनि यदि तिमीलाई त्यस आत्माप्रति रहम छ भने तिमीलाई त्यसप्रति कहिल्यै पनि घृणा वा ईर्ष्या वा क्रोधको भावना आउँदैन। बानी बेहोरा स्वभाव उनीहरूको नराम्रो छ, खालि दुःख दिइरहने खालको छ, हैन? तर पनि तिम्रो हृदयमा हैन रहम छ, कल्याणको भावना छ भने ती आत्माहरूको प्रति तिमीलाई कहिल्यै पनि घृणा, ईर्ष्या र क्रोधको भाव आउँदैन। आउँछ? आउँदैन। जब दयाको भावना छैन तब उनीहरूलाई देखेर तिमी रिसाउँछौ, घृणा आउँछ, हैन, क्रोध आउँछ। अब क्रोध आयो, घृणा आयो, ईर्ष्या आयो भने त दयालु त भएन नि। रहमको भावनाले सहजै निमित्त भाव इमर्स गरिदिन्छ। मतलबको रहम होइन, सच्चा रहम। अब स्वार्थले दया गर्नु होइन, यो स्वार्थ छ नि धेरै ठाउँ मिसिन्छ, हैन। यदि भित्र स्वार्थ भावना छ भने उसले दया गर्न सक्दैन, उसले अर्को आत्मालाई कल्याण गर्न सक्दैन। मतलबको रहम पनि हुन्छ। कुनै आत्माप्रति भित्र लगाव हुन्छ तर सम्झिन्छन् रहम लागिरहेको छ। अब अर्को अट्याचमेन्ट पनि हुन्छ, एउटा स्वार्थ हुन्छ, अर्को लगाव हुन्छ। मन जुटेको छ भित्रबाट, बाहिरबाट होइन, उसको कल्याणको लागि भन्छ। बाबाले थाहा पाउनुहुन्न र? भगवान्लाई थाहा लाग्दैन बच्चाहरूको हाल खबर, होइन? भित्र छ लगाव, बाहिर नाम दिन्छन् कल्याणको भावना, दयाको भावना। भावना चाहिँ यो पनि त गलत भयो। त्यो भयो मतलबको रहम। तिमी मतलबको दया नगर, सच्चा गर, सच्चा रहम होस्। सच्चा रहममा कुनै लगाव हुँदैन, कुनै देहभान हुँदैन। आत्माले आत्मालाई रहम गरिरहेको छ। देह अभिमानमा वा देहको कुनै पनि आकर्षणको नाम निशान छैन। देह अभिमान पनि छैन, देह भानको कुनै पनि आकर्षण पनि छैन। एक आत्माले अर्को आत्मालाई सहयोग गरिरहेको छ। त्यसमा पूर्ण रूपबाट निमित्त भाव, निस्वार्थ भाव हुन्छ। कसैको लगाव देहसँग हुन्छ र कसैको लगाव गुणहरूसँग, विशेषतासँग पनि हुन्छ। कसैको लगाव चाहिँ शरीरसँग हुने भयो, देहसँगै। कसैको फेरि देहसँग हुँदैन, त्यो व्यक्तिको गुण, विशेषता, क्वालिटीसँग हुन्छ। यो पनि त लगाव नै हो। यो फलाना कस्तो राम्रो छ भने केसँग लगाव भयो? उसको गुणसँग। गुणसँगको लगावले पनि त बाँध्ने काम त गर्यो नि। तर विशेषता वा गुण दिने को हुनुहुन्छ? आत्मा त फेरि पनि जतिसुकै महान होस् तर बाबासँग लेप्ता हो। अब त्यो व्यक्तिलाई यति राम्रो कसले बनायो त? शिव बाबाले। हाम्रो सम्बन्ध सिधै भगवानसँग जानु पर्यो। व्यक्तिमा भएका गुण, विशेषता, क्वालिटीमा पनि हामी अल्झिन हुँदैन। राम्रोमा अल्झिन नि हुँदैन, नराम्रोमा अल्झिन पनि हुँदैन।
राम्रोमा अल्झे पनि अल्झेकै हो, नराम्रोमा अल्झे पनि अल्झेकै हो। सुनको पिंजडामा बसे नि पिंजडै हो, फलामको पिंजडामा बसे नि पिंजडै हो। बुझ्नुभयो? त्यसैले बाबा भन्नुभयो कसैको विशेषतामा पनि तिमी नअल्झिनु। आफ्नो होइन, बाबुले दिनुभएको हो, त्यसो भए किन डाइरेक्ट दातासँग लिँदैनौ? त्यसैले भनियो स्वार्थको रहम होइन। कति बच्चाहरूले यस्तो नटखट देखाउँछन्, अवश्य बाबाका बच्चाहरूले नटखट देखाउँछन् हैन, बाहिरबाट राम्रो भन्छन् तर भित्र छ अल्झिएको हुन्छ स्वार्थ, र भन्दछन् मलाई रहम लाग्छ। छ स्वार्थ, भित्रबाट स्वार्थ छ, बाहिरबाट होइन के कल्याणको लागि हो हैन, उसलाई उद्धार गर्न हो के भन्छ। अरू केही पनि छैन, केवल रहम हुन्छ। तर चेक गर, निस्वार्थ रहम छ, लगाव मुक्त रहम छ, कुनै अल्पकालको प्राप्तिको कारण त रहम छैन। फेरि भन्नेछन् धेरै राम्रो छ नि, धेरै राम्रो छ नि, त्यसैले थोरै थोरैको छुट छैन। बाबा यो साह्रै राम्रो छ नि भन्छ, साह्रै राम्रो छ नि भन्ने बाहिरबाट छन पनि छ, राम्रो छ, तर मन किन जुट्यो? भगवानसँग जुट्नुपर्ने मन व्यक्तिसँग जुट्यो भने त अल्झेको त भयो नि हैन। फेरि बच्चाहरू त चलाक छन्, बाबा यस्तो राम्रो छ नि त्यही भएर गुणगान गरेको भन्छ। यदि कर्मातीत बन्नु छ भने शिव बाबा भन्नुहुन्छ तिमीलाई फुल पास हुन छ भने हैन, यदि कर्मातीत बन्नु छ भने सबै रोकावटले बढी कन्सियसमा लिएर आउँछ। राम्रो छ, तर बनाउनेवाला को हुनुहुन्छ त? राम्रो छ, हाम्रो दादीजीहरू कति राम्रो हुनुहुन्छ, हुनुहुन्न त? हैन, दिदीहरूमा, दादीजीहरूमा, अनन्य बच्चाहरूमा, महारथीहरूमा कति धेरै विशेषता छ, कति धेरै शक्तिहरू छ। अब हामीले कसलाई राम्रो भनेका हौँ? उसमा पनि छ, नभएको होइन, तर त्यो सबै राम्रो दियो कसले त? दिनेवालातिर जाऊ, सिधा दिनेतर्फ जाऊ, शिव बाबातर्फ जाऊ। राम्रोमा पनि नअल्झिय, नराम्रोमा अल्झिने त कुरै छोड्नु पर्यो, राम्रोमा पनि तिमी नअल्झिय। राम्रो छ तर बनाउनेवाला को हुनुहुन्छ? ठिकै छ, राम्रो गुण धारण गर, तर अरूमा प्रभावित नहोस्। न्यारा र बाबाको प्यारा, जो बाबाको प्यारो छ उही सदा सेफ छ, सबैदेखि अलग तर भगवानको प्यारो। न्यारा र प्यारा बन तब सुरक्षित हुन्छौ। प्यारा मात्रै भयो भने पनि बाँधिन्छौ, त्यहाँ सुरक्षा छैन। न्यारा र प्यारा दुवै, बुझ्यौ? यदि सेवालाई बढाउँछौ र बढाउनु नै छ भने स्थापनालाई पनि नजिक ल्याउनु छ नि होइन? कसले ल्याउने छ? बाबुले ल्याउनुहुन्छ, सबैले ल्याउने, साथी आउने। एक्लै बाबुले पनि केही गर्न सक्नुहुन्न, तिमी साथी बच्चाहरू बिना। हेर, बाबुलाई यदि सम्झाउन पनि शरीरको आधार लिनुपर्छ, बिना शरीर बोल्न सकिन्छ? बाबुले हामीलाई ज्ञान सम्झाउनको लागि आधार कसको लिनुभयो? ब्रह्मा बाबाको शरीरको आधार लिनुभयो। त्यत्तिकै निराकार ज्योतिले ज्ञान त दिन सक्नु भएन, हैन? प्रकृतिको आधार लिनु पर्यो। चाहे पुरानो गाडी होस् चाहे राम्रो होस्, तर आधार त लिनुपर्छ। आधार बिना गर्न सकिँदैन। ब्रह्मा बाबाको आधार लिनुभयो नि तब त तिमीहरू ब्राह्मण बन्यौ, ब्रह्मा कुमार भन्छौ, शिवकुमार भन्दैनौ। किनकि निराकार बाबालाई पनि साकारको आधार लिनु नै छ। जसरी साकार ब्रह्माको आधार लिनुभयो, अहिले पनि ब्रह्माको अव्यक्त फरिस्ताको रूपमा आधार नलिई तिम्रो पालना गर्न सक्नुहुन्न, हैन? ब्रह्मा बाबा जब साकारमा हुनुहुन्थ्यो तब शिव बाबाले शरीरको आधार लिएर हामीलाई सम्झाउनु भयो। हामी ब्राह्मण बच्चा बन्यौँ, हामीले आफूले आफैलाई ब्रह्मा कुमार कुमारी कहलाउँछौँ, किनकि ब्रह्माका छोराछोरी भयौँ, शिवकुमार त भनेनौँ। अब शिव बाबा भन्नुहुन्छ जब ब्रह्मा अव्यक्त बनिसके तब तिम्रो पालना गर्नमा फेरि ब्रह्माकै अव्यक्त रूपको मैले आधार लिन्छु, हैन? फरिस्ता ब्रह्मा, देवदूत ब्रह्माको आधारबाट शिव बाबाले हामीहरूको पालना गर्नुहुन्छ। चाहे साकारमा लिनुभयो चाहे आकार रूपमा लिनुभयो, तर आत्माको आधार साथ लिनै पर्छ। त्यसो त बाबा अलमाइटी अथोरिटी हुनुहुन्छ, जबकि जादुगरले विनाशी खेल सेकेन्डमा देखाउन सक्छन् भने के अलमाइटी अथोरिटीले जे चाह्यो त्यो गर्न सक्नुहुन्न? गर्न सक्नुहुन्छ। भर्खरै विनाशलाई ल्याउन सक्नुहुन्छ, एक्लै ल्याउन सक्नुहुन्छ, एक्लै गर्न सक्नुहुन्न, हैन? एक्लै ल्याउन सक्नुहुन्छ, एक्लै गर्न सक्नुहुन्न। शिव बाबा भन्नुभयो सर्वशक्तिमान परमात्माले चाहने हो भने एक्लै गर्न सक्नुहुन्छ, तर म एक्लै गरेर के फाइदा, हैन भन्नुहुन्छ बाबा। किनकि ल सतयुग स्थापन भयो, कलियुग विनाश पनि भयो, तर सतयुगमा जान योग्य को बन्ने त? फेरि त्यहाँ जाने कोही चाहिएन। सतयुगमा जन्म लिने आत्माहरू हुनु परेन र। त्यसैले बाबा भन्नुहुन्छ मैले सक्ने भए पनि एक्लै गर्दिनँ, तिमी बच्चाहरूको साथमा गर्छु, तिमी तयारी भऊ। हुन त बाबा अलमाइटी अथोरिटी हुनुहुन्छ, तर तिमी बच्चाहरूको सम्बन्धमा बाँधिनु भएको छ। सङ्गम युगमा भगवान हामी आत्माहरूको साथमा रहेर कार्य गर्नुहुन्छ। त्यसैले द्वापर युगबाट देवता र भगवानलाई एउटै हो भनेर मान्दै आइएछ। भगवानका धेरै रूपहरू छन् भन्दै मानियो। यसको वास्तविक घटना कहिले घटेको थियो? सङ्गम युगमा भगवानले आफ्ना धेरै बच्चाहरूको आधार लिएर आफ्ना धेरै बच्चाहरूको सँगसँगै साथसाथमै संसार परिवर्तन गर्नेको कार्य गर्नुहुन्छ, हैन? बाबाको तिमीसँग कति प्यार छ, उहाँले चाहेमा गर्न सक्नुहुन्छ तर गर्नुहुन्न। भगवानले एक्लै पनि गर्न सक्नुहुन्छ किनकि उहाँ सर्वशक्तिमान हुनुहुन्छ, तर गर्नुहुन्न, हैन? जादुको छडी घुमाउन सक्नुहुन्न, जादुको छडी घुमाउन सक्नुहुन्न र तर बाबा भन्नुहुन्छ राज्य अधिकारी को बन्नेछ? मैले सतयुग मात्रै स्थापन गरेर के काम? त्यो सतयुगमा गएर कसले राज्य गर्ने त? बच्चाहरू चाहियो, किनकि यो संसार कर्म सिद्धान्त अनुसार चल्छ। अब हामीले सतयुग जान योग्य कर्म नै गरेनौँ भने जाने कसरी त? संसार त कर्म सिद्धान्तमा चल्ने हो। त्यसैले बाबा भन्नुभयो तिम्रो साथमै तिमीलाई नै सहयोग लिएर तिमीबाटै नै म काम गराउँछु। बाबा भन्नुहुन्छ र तिमी भन्नेछौ। उहाँले स्थापना त गर्नुहोला, विनाश पनि गर्नुहोला, तर राज्य कसले गर्नेछ? तिमीहरू बिना काम चल्छ। त्यसैले बाबाले तिमीहरू सबैलाई कर्मातीत बनाउनु नै छ, बन्नु नै छ नि, कि बाबाले जबरजस्ती बनाउने? तिमी खुसी खुसीले पास हुने कि बाबाले जबरजस्ती गर्ने? खुसी खुसीले बन्ने हो भने त अभ्यास गर्नु पर्यो, अभ्यास पनि खुसीले गर्नु पर्यो, हो कि नै? के गर्ने, गर्नै पर्यो भनेर गर्ने त हैन। त्यही भएर बाबा भन्नुभयो जबरजस्ती होइन, यहाँ खुसीले गर। बाबुले बनाउनु छ र तिमीहरू सबैलाई बन्नु नै छ। यो हो स्विट ड्रामा। भगवानलाई बनाउनु नै छ, हामीलाई बन्नु नै छ। यो मिठो खेल हो। यो खेल खुसी खुसी खेला, हैन? ड्रामा राम्रो लाग्छ हैन कि यो के बनेको होला भनेर कहिलेकाहीँ हैरान हुन्छ? यो संसार नाटक नि कस्तो बन्या होला भनेर हैरान त हुँदैन भन्नुहुन्छ बाबा। हुन्छन् बच्चाहरू कतिपय बेला बेलामा। त्यसैले बाबा सम्झाउनु भयो यो परिवर्तन हुनुपर्छ यस्तो सोच्दछौ। बाबाले पनि भन्नुहुन्छ बनी बनाऊ ड्रामा हो, यो परिवर्तन हुन सक्दैन। रिपिट हुनु छ तर परिवर्तन हुन सक्दैन। ड्रामा रिपिट हुन्छ तर ड्रामा परिवर्तन हुँदैन। ड्रामामा यस अन्तिम जन्ममा तिमीलाई धेरै शक्ति प्राप्त भएका छन्। यस संसार नाटक अनुसार तिम्रो यो अन्तिम जन्ममा तिमीले आफूले आफूलाई परिवर्तन गरेर शक्ति भरेर खुसी खुसीले बाबाको कार्यमा सहयोगी बनेर श्रेष्ठ बन्नु छ। यो ड्रामा हो ड्रामा, तर ड्रामा अनुसार यस श्रेष्ठ ब्राह्मण जन्ममा धेरै शक्ति प्राप्त भएका छन्। बाबुले विल गर्नुभएको छ, त्यसैले will power छ। त्यसो भए कुन चाहिँ शब्द याद राख्नेछौ? करण करावनहार, हैन? मलाई गराउनेवाला, हैन, मलाई समझ दिनेवाला, शक्ति दिनेवाला, मेरोद्वारा कार्य गराउनेवाला भगवान हुनुहुन्छ। साँच्चै हो नि, प्लानमा जाँदा जाँदै भुल्छौ। अहिले सुनाइन्जेली त हस् बाबा हस् भन्छौ, फेरि कर्ममा जाँदा बिर्सिन्छौ। कर्म गर्ने बेलामा नबिर्सिनु, हैन। दिनभरि हामी कर्म क्षेत्रमा हुन्छौँ नि, त्यति बेला नबिर्स भन्नुहुन्छ बाबा, भुल्नु हुँदैन। अहिले फेरि आफूलाई शरीरको बन्धनदेखि न्यारा, कर्मातीत स्टेज, कर्म गराइरहेको छु तर न्यारा, देखिरहेको छु, कुरा गरिरहेको छु तर न्यारा, मालिक र बाबाद्वारा निमित्त आत्मा हैन, शिव बाबाको द्वारा म निमित्त आत्मा हुँ, यो कर्म इन्द्रियहरूको मालिक हुँ। यस स्मृतिमा फेरि मन र बुद्धिलाई स्थित गर, मन बुद्धिलाई स्थित गर, अड्याउ, आत्मामा अड्याउ। म कर्म इन्द्रियहरूको मालिक आत्मा हुँ र परमात्माले मलाई निमित्त बनाउनु भएको छ। अनि यो अभ्यासबाट तिमी पूर्ण रूपबाट न्यारा प्यारा बन, आफूलाई फुल पास बनाऊ, कर्मातीत बनाऊ आफूलाई। अच्छा, चारैतिरका सदा सेवाको उमङ्ग उत्साहमा रहने सेवाधारी आत्माहरू, सदा स्वपुरुषार्थ र सेवा दुवैको ब्यालेन्स राख्ने ब्लिसफुल आत्माहरू, सदा निस्वार्थ रहमदिल बनेर सर्व आत्माहरूप्रति सच्चा रहम गर्ने विशेष आत्माहरू, सदा सेकेन्डमा आफूलाई कर्म बन्धन वा अनेक रोयल बन्धनहरूदेखि मुक्त गर्ने तीव्र पुरुषार्थी आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा आज्ञाकारी बनेर बाबाको मद्दत वा आशीर्वादको अनुभव गर्ने, आज्ञाकारी बनेर बाबाको मद्दत वा आशीर्वादको अनुभव गर्ने सफलता मूर्त भव, सफलता मूर्त भव। विस्तारमा छ, बाबाको आज्ञा छ म एकलाई याद गर। श्री बाबा प्रत्येक दिन, एकै दिनमा पनि कति धेरै पटक बाबाले हामीलाई आज्ञा गर्नुहुन्छ, बच्चे म एक पितालाई याद गर, मसँग बुद्धि लगाऊ, मनको स्थिरता मसँग गर। एक बाबा नै संसार हुनुहुन्छ, त्यसैले दिलमा बाबा सिवाय अरू केही पनि भरिएको नहोस्। एक मत, एक बल, एक भरोसा, जहाँ एक छ त्यहाँ हर कार्यमा सफलता छ। उनीहरूको लागि कुनै पनि परिस्थितिलाई पार गर्न सजिलो हुन्छ। आज्ञा पालन गर्ने बच्चाहरूलाई बाबाको आशीर्वाद मिल्छ। शिव बाबाबाट आशीर्वाद लिनु छ भने बाबाको आज्ञालाई पालन गर। बाबाको आज्ञा के छ त? म एक पितासँग आफ्नो मन बुद्धि लगाऊ, म एकलाई याद गर। अब हामीले यो आज्ञालाई पालन गर्छौँ भने सबै परिस्थितिहरू सजिलै पार हुन्छन्। त्यसैले मुस्किल पनि सहज हुन पुग्छ। एक शिव बाबाको याद गरिरहन्छौँ त सबै मुस्किलहरू के हुन्छन् त? सहज हुन्छन्, केही पनि गाह्रो लाग्दैन। किनकि सम्झना कसको छ? भगवानको, सर्वशक्तिमान परमात्माको साथ छ, सम्झना छ त हर मुस्किल कार्य सजिलै पार हुन्छन्। स्लोगनमा नयाँ ब्राह्मण जीवनको स्मृतिमा रहेमा, नयाँ ब्राह्मण जीवनको स्मृतिमा रहेमा कुनै पनि पुरानो संस्कार प्रकट हुन सक्दैन। मेरो नयाँ जिन्दगी हो, म ब्राह्मण बच्चा हुँ, मलाई भगवानले रोजेर आफ्नो बनाउनु भएको छ। म सतयुग स्थापन गर्नमा भगवानको सहयोगी आत्मा हुँ। यो सम्झ्यौ भने आफ्ना पुराना आदतले तिमीलाई दुःख दिन सक्दैन।
अब म भगवानको बच्चा हुँ, मेरो नयाँ जिन्दगी हो भन्ने नै बिर्सियो भने त तिनी कलियुगी जो स्वभाव छन् नि त्यसले दुःख दिइरहन्छ, होइन त? हामीलाई नयाँ जीवन मिल्यो, नयाँ लक्ष्य मिल्यो, नयाँ समझ मिल्यो, नयाँ शक्ति लिनेको तरिका मिल्यो। भगवानले हामीलाई सबै नयाँ बनाउन सिकाउनु भएको छ। पुरानो एकदम मैलो आत्मालाई पुरै सफा हुने बाटोमा भगवानले ल्याउनु भएको छ। अब यो सम्झ्यौ भने तिम्रा पुराना आदतहरू सबै हट्छन्। मुख्य पोइन्टमा थियो करणहार र करावनहारको स्मृतिद्वारा कर्मातीत स्थितिको अनुभव गराउनेवाला शिव बाबा, हैन, म केवल निमित्त आत्मा र यो शरीरका सबै कर्म इन्द्रियहरूको मालिक म आत्मा। एक आत्मा मालिक सम्झ, अर्को सेवा गराउनेवाला शिव बाबा सम्झ। गराउनेवाला शिव बाबा, कार्य गराउनेवाला र गर्नेवाला म केवल आत्मा, त्यो पनि निमित्त आत्मा। यो दुईटा स्मृतिबाट तिमी कर्मातीत अवस्थाको अनुभव गर्न सक्नेछौ। अच्छा, ओम शान्ति।